परीक्षणका सबै कामहरू यहाँ हुनुपर्छ। त्यसलाई हामीले बिस्तारै बढाउने कोसिस गरिरहेका छौँ। चिकित्सकीय परीक्षणका निम्ति पनि हामी आत्मनिर्भर हुन नसक्ने हो भने हामीले स्वास्थ्य सेवालाई व्यवस्थित गर्न सक्दैनौँ। त्यसैले यसमा कुन तरिकाबाट मैले चाहिँ रञ्जन डाक्टर साहबलाई धेरैचोटि भनेको छु, नेपालमा सबै परीक्षण यहीँ हुने व्यवस्था गरौँ। यो सरकारी, सामुदायिक, निजी सबै अस्पतालबाट परीक्षणका निम्ति यहीँ आउने स्थिति हामीले बनाउन सक्नुपर्छ। मेरो प्रस्ताव त यो एमपिएचएलको परीक्षण सङ्कलन केन्द्र चाहिँ उपत्यकामा अन्त पनि हामीले विस्तार गरौँ। त्यसको लागि के गर्नुपर्छ मन्त्रालयले सबै थोक गर्छ, त्यो कुरा मैले चाहिँ तपाईँहरूको बिचमा पनि म राख्न चाहन्छु। अब हुन चाहिँ साना साना उपलब्धिहरू हुन्, तर हाम्रो सन्दर्भमा यसलाई हामीले सेवा विस्तारमा नयाँ कदम चालेको मान्नुपर्छ। किनभने नभएको सानो चिज भयो भने पनि त्यसलाई ठुलै उपलब्धिका रूपमा लिनुपर्छ। त्यसैले यसको सुधारका निम्ति अरू के के गर्न सकिन्छ, तपाईँहरू यसैमा अध्ययन गर्नुभएको, विद्वता हासिल गर्नुभएको, अनुभव लामो भएको व्यक्तिहरू हुनुहुन्छ। त्यसैले कन्टेन्टको पाटोमा के काम गर्न सकिन्छ, यो खालि यो चाहिँ भनौँ न यो सामान्य विषयहरूको सुधारले मात्रै पुगेन, आमूल परिवर्तन हुन्छ नि, त्यो गर्न जरुरी छ। त्यसका निम्ति म यो सुधार गर्ने तपाईँहरूले नै हो। अब कोही नयाँ मन्त्री आएर, नयाँ प्रशासक आएर यो सुधार हुने विषय होइन, तपाईँहरूले नै सुधार गर्ने हो। यसको नेतृत्व तपाईँहरूले नै लिने हो। त्यसैले यो प्रयोगशालालाई व्यापक रूपमा यो विस्तारित ढङ्गबाट यसलाई कसरी विकास गर्न सकिन्छ, यहाँ नयाँ प्रविधिको प्रयोग कसरी गर्न सकिन्छ, नयाँ मेसिनहरूको प्रयोग गरेर थप सुविधाहरू कसरी दिन सकिन्छ, त्यसमा तपाईँ जतिको जानकारहरू कोही पनि छैन। यो क्षेत्रको सबभन्दा पोटेन्सियल, सबभन्दा बढी जानकार व्यक्तिहरू तपाईँहरू नै हुनुहुन्छ। त्यसैले यसको सेवा विस्तार गर्नका निम्ति अरू थप के गर्न सकिन्छ तपाईँहरूले सुझाउनुहोला। तपाईँहरूले चाहिँ एक ढङ्गबाट यसलाई यसरी सुधार्न सकिन्छ भनेर मागहरू प्रस्तुत गर्नुहोला।